यो कमल गाउँपालिका के चोक भन्छ होला है दाजु? ढ्याङ्ग्री, ढ्याङ्ग्री चोक। लु अब हामी यहाँबाट फर्किएका छौँ। हामी बाइकमा रमाइलो गर्दै टक्कसँगले हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी यहाँबाट सट्टैसँगले अब हिँडेका छौँ रमाइलो गर्दै। यो दृश्यहरू तपाईँले एकदम अवलोकन गर्न सक्नुहुनेछ। यहाँ एकदम दामी रोड पनि छ, माथि एकदम बाटो एकदम रमाइलो तरिका, जङ्गल हरियाली, त्यत्तिकै धानहरू मजाले हरियाली भइरहेको स्थिति रहेछ। यतातिर हेर्न सक्नुहुनेछ तपाईँहरूले। एकदम हामी चाहिँ यहाँबाट अब सुरुङ्गासम्मको यात्रा गर्दैछौँ। सुरुङ्गासम्मको यात्रा तपाईँहरूले राम्ररी यहाँ अब बाटोमा के के आउँछ त्यो सबै तपाईँहरूले हेर्न सक्नुहुनेछ, रमाइलो गरेर देख्न सक्नुहुनेछ। एकदम दृश्य एकदम घाम पनि टन्टलपुर लागिरहेको छ। हेर्नुहोस् यहाँनिर यस्तो राम्रो छ यो ठाउँ हैन, बाटो पनि झकास खालको रहेछ यहाँनिर। यो दृश्यहरू माथिसम्म कुहिरोले टक्कसँगले हल्का फुल्का बादल पनि लागेको र यो माथिको बजार यो बजारको नाम चाहिँ मलाई थाहा भएन, मैले अब बाइकमा हिँड्दाखेरि सोध्न पनि मिलेन। हामी यहाँबाट सरर गइन्छ। यहाँ हेर्नुहोस् एकदम नेपालको झन्डाहरू पनि फरफराइरहेको एकदम चक्क बिचमा। यहाँनिर हेर्न सक्नुहुन्छ तोप यो राउन्ड बोर्डमा दामी तरिकाले लगाएको। यहाँबाट हामी अब सरर यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम क्लियर मौसम छ। यो ठाउँ यति सुन्दर देखिएको छ नि तपाईँहरूले अब के गर्नु, यसमा हामी यसको बयान गर्न पनि सक्दैन। यो सुन्दर ठाउँको, यो बस्तीको, यो बजार। यहाँबाट हामी उकालो लाग्दैछौँ सर। एकदम घामले चाहिँ गर्मी भएको छ बाइकमा हिँड्दा पनि। यति दामी दामी घरहरू। अब माथि यहाँ केर्खा आउनै लागेको छ। केर्खा बजार तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम राम्रो सफा। यो केर्खा बजारको तल्लो छेउ यो दक्षिण साइडको रोडबाट हामी आउँदैछौँ। दक्षिण साइडबाट यहाँबाट सट्टै छिरेर अब हामी भित्र प्रवेश गर्नै लागेका छौँ। यहाँभित्र बजारमा इन्ट्री हुनै लाग्यो हाम्रो। हेर्न सक्नुहुन्छ बजार पनि एकदम राम्रो रमाइलो खालको छ। बजार पनि क्लियर देखिएको छ एकदम। आज कुहिरो सुहिरो पनि केही लागेको छैन, सफा छ। आकाश पनि त्यत्तिकै, बाटो पनि सफा खालको हुनाले गर्दाखेरि एकदम रमाइलो खालको छ यो दृश्य। तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ झापाको केर्खा बजारको चाहिँ केन्द्र यो दृश्य अवलोकन गर्न सक्नुहुनेछ तपाईँले। अब यहाँनिर मेन हाइवे आउनै लाग्यो, हाइवेमा हामी छिर्न लागेका छौँ। हाइवेबाट हामी सिधै पूर्वतिर चाहिँ हामी लाग्नेछौँ। पूर्व सिलमसाकमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट सट्टै अब एकदम यहाँनिर चाहिँ सिटीहरू पार्किङ गरिरहेको स्थिति छ। अब हामी यहाँबाट चाहिँ पूर्वतिर लाग्यौँ। पूर्वतिर हेर्न सक्नुहुन्छ अब एकदम यस्तो दामी बिल्डिङहरू यहाँनिर देखिन्छ। यहाँ बस आउँदैछ। यहाँबाट सट्ट अब हामी पूर्वतिर लाग्यौँ। पूर्वको दृश्य बाटोमा आउँदै गर्दाको यो एकदम यो चाहिँ उत्तर साइडको फाँटहरूमा चाहिँ एकदम यो चाहिँ गेट आइरहेको छ। यहाँ गेट पनि तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै आउँदै गर्दाको स्थिति यस्तो छ, तपाईँहरूले बाटोमा हेर्न सक्नुहुन्छ। हामी पुल आयो, पुलबाट क्रस गरिसकेको छौँ। यहाँ अब मलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, म बाइकबाट भिडियो बनाउँदैछु। मेरो दाजुले चाहिँ मलाई बाइकमा कुदाइराख्नु भएको छ। पुल ब्रिज देख्न सक्नुहुन्छ तपाईँले। हामी हिँड्दैछौँ। यहाँ चाहिँ सुरुङ्गाको पुल आइसकेको छ।